डायरीका साथमा म लक्ष्मी। व्यवस्थापिका संसदले आगामी आर्थिक वर्षको पूर्ण बजेट आज पारित गर्दैछ। गणतन्त्र स्थापनापछि संसदले पहिलो पटक आर्थिक वर्ष शुरू हुनु अगावै पूर्ण बजेट पारित गर्नेछ। केपी ओली नेतृत्वको सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। व्यवस्थापिका संसदले गत शनिबार विनियोजन विधेयक पारित गरिसकेको छ भने आज बजेटसँग सम्बन्धित थप 3वटा विधेयक पनि पारित गर्नेछ। बिहान 11 बजे बस्ने बैठकले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कोइकेलले जानकारी दिनुभयो। राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत विधेयकमाथि सामान्य छलफलपछि पारित गर्ने तयारी संसदले गरेको छ। माओवादी केन्द्रसँग आलो पालो नेतृत्वसहित सत्ता गठबन्धन निर्माण गर्ने सहमति गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा केही बेरमा बस्ने बैठकले माओवादी केन्द्रसँग भएको 7 बुँदे सहमतिलाई अनुमोदन गर्ने कंग्रेसका एक नेताले जानकारी दिए। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले अब बन्ने सत्ता गठबन्धनमा आफ्नो पार्टीको भूमिका विषयमा केन्द्रीय सदस्यहरूसँग सुझाव लिनुका साथै पार्टीको आगामी रणनीतिका विषयमा छलफल गर्नुहुने बताइएको छ। बैठकमा माओवादी केन्द्रसँगको सहकार्य र सरकारको नेतृत्वका विषयमा पनि केन्द्रीय सदस्यहरूबीच छलफल हुने कंग्रेस नेताहरूले बताएका छन्। कंग्रेसले पहिलो 9 महिना माओवादीको नेतृत्वमा सरकार गठन गर्ने र त्यसपछि आफ्नो पार्टी नेतृत्वमा सरकार बनाउने सहमति गरिसकेको छ। माओवादीले वर्तमान गठबन्धनबाट आफ्नो समर्थन फिर्ता लिएपछि प्रमुख प्रतिपक्षी कंग्रेसले नयाँ सरकार निर्माणको कसरत शुरू गरेको हो। कंग्रेसले नयाँ सत्ता समीकरणका विषयमा आजै मधेस केन्द्रित दलहरूसँग पनि छलफल गर्ने तयारी गरेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सत्ता समीकरणमा कंग्रेस माओवादीलाई सघाउनु अघि 11 बुँदे मागलाई पहिलो शर्तका रूपमा अघि सार्ने भएको छ। वर्तमान सत्ता गठबन्धन संकटमा परेसँगै मोर्चाले नयाँ सरकारलाई सहयोग गर्नु अघि आफ्ना मागलाई पहिलो शर्तका रूपमा अघि सार्ने निर्णय गरेको हो। वर्तमान गठबन्धन संकटमा परेसँगै केही नयाँ आशा पलाएको भन्दै सद्भावनाका महासचिव मनिष कुमार सुमनले संसदमा नयाँ प्रधानमन्त्रीका लागि हुने निर्वाचन अघि कंग्रेस एमालेसँग मोर्चाले छलफल गर्ने बताउनुभयो। सुमनले भन्नुभयो, अब बन्ने सरकारका प्रधानमन्त्री सिंगो मुलुकको प्रधानमन्त्री हुनेछन् भन्ने हाम्रो विश्वास हो। मोर्चालाई तत्काल सरकारमा जान मधेसी जनताको जनमत छैन। हामी तत्काल सरकारमा जाने कुरा छैन। सीमाङ्कन, समानुपातिक समावेशी प्रतिनिधित्व लगायत 11 बुँदे मोर्चाका 11 बुँदे माग सम्बोधन भए सरकारमा जाने बारेमा सोच्न सकिने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम,
शक्तिको आधार हो शिवम,
रहिरहने युगौं युग शिवम।
गुणस्तरमा कहिल्यै सम्झौता नगरौं। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग।
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
ब्रेकपछि अब बाँकी प्रसंग। अनुदान सम्झौता र राहत वितरणमा अनियमितता भएको भन्दै पुनर्निर्माण प्राधिकरणमा झण्डै 1 लाख उजुरी परेका छन्। पुनर्निर्माण प्रक्रियामा ढिलाइसँगै प्रारम्भिक राहत र अनुदानमा समेत अनियमितता भएपछि प्राधिकरणमा उजुरीको चाङ लागेको हो। प्राधिकरणले भूकम्प अति प्रभावित र आंशिक गरी झण्डै 6 लाख पीड़ित भएको तथ्याङ्क निकालिरहँदा अनियमितताको उजुरी मात्रै 1 लाखको हाराहारीमा पुगेको छ। यसअघि प्राधिकरणले सम्झौता गर्न लागेको 2 लाख अनुदान सम्झौता र घर निर्माण सम्झौतामा कतिपय नक्कली पीड़ितले लाभ लिएको र वास्तविक पीड़ित सरकारको पहुँचमा पुग्न नसकेको भन्दै व्यापक आलोचना भएपछि सरकारले गुनासो उजुरीको व्यवस्था गरेको हो।
कुल 2,35,786 परिवारसँग गरेको अनुदान सम्झौताका क्रममा 98,260 उजुरी परेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सबैभन्दा बढ़ी दोलखा जिल्लामा 16,606 वटा उजुरी परेको मन्त्रालयले जनाएको छ। रसुवामा भने सबैभन्दा कम 446 उजुरी परेका छन्। प्राधिकरणले भूकम्प अति प्रभावित 12 जिल्लाका पीड़ितसँग गत जेठ 17 देखि अनुदान सम्झौता शुरू गरेको थियो। मन्त्रालयले यसरी प्राप्त भएका गुनासा र उजुरी उप थप छलफल गरी अनुदान सम्झौता प्रक्रिया अघि बढ़ाउने जनाएको छ। आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भानु जन्म जयन्तीको अवसरमा आज राजधानीमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। यस्तै दार्जीलिङ, सिक्किम लगायत नेपाली भाषी रहेका अधिकांश भारतीय क्षेत्र तथा विदेशमा समेत भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रम हुँदैछन्। राष्ट्रिय विभूति आदिकवि आचार्यको जन्म 1871 साल असार 29 गते तनहुको चुदी रमघामा भएको थियो। संस्कृत भाषामा रहेको रामायणलाई नेपालीमा अनुवाद गरी चर्चाको शिखरमा पुगेका भानुभक्तका प्रश्नोत्तर, भक्तमाला, वधुशिक्षा लगायत कृतिहरू चर्चित छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी विदा माग्छु। नमस्ते।